गैर जिम्मेवारीपन हो। यो त हावादारी कुरा नगर्ने। Oh my darling, oh my darling क्लेमी भनेर म चारवटा मन्त्री लिएर कसरी चलाउँ भनेर ओली भन्छ भने त्यो सङ्केत हो, सङ्कटकाल लगाउँछु भने हो त्यो। त्यो उनले बुझ्नु पर्दैन। राजा गडा चाहिँ छ कि राजा अहिले पनि बुढापाकाहरूमा चाहिँ नि राजा त्यो चाहिँ नि श्रद्धा हुँदो रहेछ। अहिले श्रद्धा चाहिँ को हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेदेखि विद्या भण्डारी प्रेसिडेन्ट ए त्यो हो नि, तर राजा त्यो हुँदो रहेछ। माधव नेपाल के भनौँ, कहिले अब ओलीसँग थिए, फेरि प्रचण्डसँग गए, फेरि अहिले ओलीतिर फेरि ढल्किन ढल्किन खोजेका थिए। प्रचण्डको बोलीमा कुनै तुक चाहिँ छैन। उनी चाहिँ नि पिँध नभएको कसौडी जस्तो हुन्। सङ्केत गरे जनयुद्ध हाम्रो विफल भयो। भित्री आत्माले उनलाई परेको थियो, हामीले चाहिँ जे गऱ्यौँ उद्देश्य पटक्कै उल्टोतिर गयो। उनले भन्ने कुरा त अहिलेको हाम्रो गणतन्त्रभन्दा त राजतन्त्र नै फाइदा। वीरेन्द्र भएको भएदेखि सायद मान्छेले चाहिँ नि वीरेन्द्र चाहिँ नि आउनुमा कुनै बाधा अडचन थिएन। ओलीले के गर्छ ओलीलाई मात्र थाहा छ। तर ओलीले यो बुझ्नु पऱ्यो, अब चाहिँ बुझ्नु पऱ्यो कि जे म गर्छु खाल्डोमा पर्दैछु, झन्झन गहिरो खाल्डोमा म पर्दैछु। हामी राष्ट्रपति प्रणाली या हामीले देशव्यापी चुनिएको प्रधानमन्त्री ल्याउनु आउनुपर्छ। न राष्ट्रवादी, न लोकतन्त्रवादी, न संविधानवादी, न चाहिँ नि नैतिकतावादी, न चरित्रवादी, केही न सिद्धान्तवादी। अब ओलीले यो चाल चल्छ कि त्यहाँ काउन्टर गर्ने, यो चाल चल्छ कि ओलीमा 10 हात अगाडि हेरिराखेको छ, यिनीहरू चाहिँ नाकको मान्छे हेरिरहेका छैन। ओली त च्याम्पियन रहेछ आश्वासन दिन, झुक्काउन र चाहिँ एकदमै चाहिँ टोटल झुक्काउन। अब बेला भयो हामीले यो अहिलेको हाम्रो सिस्टम चेन्ज गर्ने, यो व्यवस्था राज्य व्यवस्था चेन्ज गर्ने बेला अब आयो र ढिलो हुन आँट्यो। छ प्रमाण भनेदेखि के हो त हामीलाई बताऊ बाबा। अहिले ओलीले त्योमा डर लागिरहेको छ किनभने 4 मन्त्री गर्नु सक्दैनन्, गर्नै सक्दैन। त्यतिको आधारमा पनि अब राष्ट्रपति उनको कठपुतली हातमा छन्, पेन लिएर बसेको छन् राष्ट्रपति त। कुन बेला ओलीले कागज हुन्छ सही गरिदिन्छ उनले त। प्रचण्डका कतिजना परिवार मरे, मरा कतिजना परिवार मरे, बाबुराममा कतिजना परिवार मरे।
कोही नै भने
यही ठाउँमा प्रचण्ड बाबुराम ती थिए, हामी यहीँ थियौँ, हामी कति परामर्श गर्थ्यौँ।
थिए।
राजाको तारिफ गरे होइन कि यतापट्टिको जुन नेताहरूले जुन कुकर्म गर्दै गर्दै गए, मुलुकलाई भड्कालोमा हाल्दै हाल्दै गए, यिनको नेगेटिभिटी बढी भएको हुनाले त्यसलाई पोजिटिभमा गा जस्तो मात्रै देखिया हो। प्रचण्डले उजागर गर्न खोजेको यिनको नेगेटिभिटी। राजधानीमा गभर्मेन्टको सेन्ट्रल अथोरिटीको चाहिँ बिल्डिङमा चाहिँ आगो लगाएपछि उनले चाहिँ राजामा नैतिकताको आधारमा बुझाए र चाहिँ राजाले त्यो एक्सेप्ट गर्यो।
सेन्टर।
आज ओलीले सुप्रिम कोर्टले यत्रो चाहिँ नसिहत दिँदाखेरि तिनले 21 जना मन्त्री उनले निजी तोकी तोकी छानेका कसले एउटा व्यक्ति ओलीले सुप्रिम कोर्टले त्यो बिल्कुलै गलत भनेर निकालिदियो। भाइ ओलीले त्यतिसम्म सुप्रिम कोर्टले सेन्सर, अङ्ग्रेजीमा सेन्सर भन्छ नि, त्यतिसम्म सेन्सर गरेपछि ओलीले तत्काल राजीनामा दिनु पर्दैन थियो, तत्काल राजीनामा दिनुपर्छ पर्दैन। अहिलेदेखि बुद्धि पुऱ्याएर चाहिँ नि संसद पक्कै बिउजी छ। संसदमा ओलीलाई कसरी तत्कालै ढाल्ने त्यो अहिलेदेखि प्लान गरौँ। यो मात्तिने र आत्तिने काम नगरौँ, लड्डु नै खाइहाल्ने अथवा आत्तिने, ओ ओली आयो भने यसो गर्छ, आत्तिने मात्तिने काम नगर्नुहोस्।
डाक्टर साहब स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद, thank you.
आराम हुन्छ?
या एकदमै thank you very much.
नेपालको राजनीति एकदम उतार चढाव हुने क्रममा भर्खरै जनयुद्ध हाँकेर आउनुभएको प्रचण्डज्यूले अहिलेका राष्ट्रपतिहरू र प्रधानमन्त्रीहरूभन्दा त बरु पहिलाका राजा नै ठिक हुनुहुन्थ्यो, शानका साथ उहाँकै शान थियो भन्ने कुरा गरेपछि धेरै पहिलाका जनयुद्धमा हिँडेका व्यक्ति, नेता, देश विदेशमा बसेका मान्छेहरूमा के बोल्न थाले प्रचण्डले भन्न थाले भनेर सोच्न थालेका छन्। हजुरले चाहिँ के सोच्नुभयो त यसमा चाहिँ के भने प्रचण्डले खास?
प्रचण्डको बोलीमा कुनै तुक छ र? प्रचण्डले जे बोल्छन् आज बोले कुरा भोलि नै फेर्छन् नि, र हामीले सबै थाहा छ नि त। वर्षौँदेखि त्यही भएको छ। प्रचण्डले यहाँ बोलेको कुरा चितवन गएर अर्को बोल्छन्, चितवनमा गएको कुरा यहाँ अर्को बोल्छन्। इनफ्याक्ट आजको कुरा भोलि या भरे नै चेन्ज गरे हुन्छ। प्रचण्डको बोलीमा कुनै तुक चाहिँ छैन। उनी चाहिँ नि पिँध नभएको कसौडी जस्तो हुन्, जे पनि बोलिदिने
यो कुरा बिचमा आएर अलिकति यस्ता भयो कि न पहिलादेखि त अलिकति आशाका किनभने प्रचण्ड पद थियो, प्रचण्ड चाहिँ नि प्रचण्ड आएपछि के होला भन्ने त सबैले आशा गरिएको थियो नि।
हो। त्यही हुँदो रहेछ कि आशालाई निराशामा फेरिन कुनै गाह्रो हुँदो रहेछ। कोही कोही व्यक्ति मात्रै माथिल्लो तहमा पुगेपछि माथिको माथि रहन सक्ने क्षमता धेरै कममा हुँदो रहेछ। एक्जाम्पल दियो Mahatma Gandhi, example Nelson Mandela, example दियो Mao Zedong, Lee Kuan Yew, example दियो एब्राहम लिङ्कन।
यस्ता यस्ता मान्छे माथि पुगेर माथि नै रहन सक्दा रहेछन्। उनको जीवन, उनको आचरण शुद्ध, सिद्धान्त एक, नियत नैतिकता एक। उनले चाहिँ आफ्नो जो सिद्धान्तमा बढे, जो प्रिन्सिपलमा बढे, जुन पोलिसीमा बढे, अडिग अडिग हुनुपर्छ। आफ्नो सिद्धान्त र पोलिसीमा, उद्देश्यमा अडिग हुनुपर्छ मान्छे। मान्छे यताउता हुन हुँदैन। त्यो हुने बित्तिकै त्यो मान्छेले बोली फेर्छ अनि आफ्नो स्वार्थ मात्रै हेर्छ। त्यसैले प्रचण्डको के भयो भनेदेखि हामी सबैलाई थियो, ओहो प्रचण्ड एक समाज सम्झिनुहोस्, जनयुद्ध माने 2060 सालतिर भन्न प्रचण्ड भनेपछि त ओहो हो यो आयो भने त नेपाल त के होला भने हामी सबैलाई होइन र सबैलाई। यतिसम्म कि महाराजीले माओवादीको प्रवक्ता भएर त बिबिसीलाई इन्टरभ्यू दिँदाखेरि कतिले सुनेका थिए भन्छ, नेपालभरि सुनेका थिए नि त। त्यतिसम्म यिनको इज्जत थियो। यिनले गल्ती गरेका थिए ठाउँ ठाउँमा, नगरे होइन, ज्यादती गरेका थिए, जघन्य अपराध गरे, त्यही पनि मान्छेमा भरोसा के थियो भने यी यहाँ भएका राज्य गर्ने कुहिएकाहरूभन्दा त यिनीहरू नै बेस, यिनले आएर मुलुकलाई अब चाहिँ अगाडि लग्छन्। हुन पनि प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेकै थिए, तर बोलीमा कुनै उनको कुनै दम रहन्छ के। माओवादीलाई साँच्ची भन्नुदेखि प्रचण्ड ग्रुपलाई, माओवादीको उपल्लो नेताहरूलाई थाहा नै रहन्छ कि हामीले सत्तामा पुग्यो भने के गर्ने। सत्तामा पुग्दा उनीहरू एकदम युद्ध गरे, जनयुद्ध गरे, गजबको जनयुद्ध गरे, तर राज्य गर्न आएपछि के गर्ने, कसो के क्षमता छ, कसरी राज्य चलाउने, कसरी ब्युरोक्रेसी चलाउने, कसरी प्रशासन हाँक्ने, यो सबै चाहिँ उनमा पटक्कै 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 चाहिँ नि कुनै किसिमको चाहिँ नि उनलाई एक्सपिरियन्स रहन्छ कि। त्यसैले गर्दाखेरि प्रचण्डजीहरूले त्यत्रो जनयुद्ध हाँकेर आएर त्यो जनयुद्धमा यति मान्छे मरे र आज आएर प्रचण्डले यो कुरा भन्नु कि आज हाम्रो गणतन्त्रमा राजतन्त्र नै भनेको अर्थ के, राष्ट्रपति कुरा छोडौँ, उनले भन्ने कुरा त अहिलेको हाम्रो गणतन्त्रभन्दा त राजतन्त्र नै फाइदा भनेको कि होइन।
तर गणतन्त्रको पहिलो प्रधानमन्त्री भएका थिए नि त उता।
त्यही त, ओ गणतन्त्र त्यही त, त्यही त उनको त्यो बोलीमै ठिक छ, बोलीमै ठिक नभए त आचरण त फरक भइहाल्यो नि। त्यसै उनले अहिले ज्ञानेन्द्रको नाम लिए पनि या विद्या भण्डारीको नाम लिए कुरा चाहिँ के भने उनले बेसिकली भन्दाखेरि त गणतन्त्रभन्दा त राजतन्त्र फाइदा भन्दै, यसको मतलब उनले विचार गर्नुहोस् कति जनयुद्धमा मरेका व्यक्तिहरू ती जो मरे यिनको चाहिँ नि उद्देश्यको लागि जो मरे तिनको अपमान भएन, तिनलाई चाहिँ नि तिनको ठुलो घोर अपमान भएन, अन्याय भएन, तिनीहरूले यिनको लागि मरे, यिनी त आरामसँग दिल्ली बसेका थिए त यिनको लागि मरे नि त होइन र।
राजतन्त्र।
तिनलाई कत्रो अपमान, कत्रो चाहिँ अपमान तिनीहरूलाई भन्नुहोस्, अन्याय कत्रो अन्याय। त्यति मात्र होइन, जो जो साथी उनको साथमा थिए, घाइते थिए, अपाङ्ग भए, जनमुक्ति सेना भए, वाइसिएल भए, यी सबैलाई यिनले चाहिँ नि यति मात्रै बोलिदिएर चाहिँ धोका दिएका हुन् कि होइन त। त्यसैले प्रचण्डले जुन अहिले बोले, बोल्न नहुने कुरा थियो, बोल्न नहुने कुरा थियो हो, मैले बुझेको छु उनले किन बोले, किन यो उनले राजाको तारिफ गरे होइन कि यतापट्टिको जुन नेताहरूले जुन कुकर्म गर्दै गर्दै गए, मुलुकलाई भड्कालोमा हाल्दै हाल्दै गए, यिनको नेगेटिभिटी बढी भएको हुनाले त्यसलाई पोजिटिभमा गा जस्तो मात्रै देखिया हो।
किन बोले त खास?
प्रचण्डले उजागर गर्न खोजेको यिनको नेगेटिभिटी, त त्यो गर्दाखेरि यतापट्टि पोजिटिभ देखियो सबै।
ओलीको नेगेटिभिटी भनौँ अथवा बादलको अथवा बाबुरामको।
माने अहिलेको हाम्रो यहाँको राजनीतिक स्थिति 62 63 यता प्रचण्डले पनि सायद सोचेको छैन कि यतिसम्म तल यिनकै जनयुद्धबाट आएको फल यतिसम्म तल जान्छ भने सायद उनले पनि सोचेको थिएन होला। हुन त यसमा उनको धेरै हात छ, त्यति तल झर्नुमा त प्रचण्डको धेरै हात छ, त्यही पनि उनले पनि सोचेको थिएन होला कि यत्रो जनयुद्ध, यति मान्छे मरे, यति हामीले काम गऱ्यौँ, तर 12 13 15 वर्षमा यति तल त्यसको फल जान्छ भन्ने कुरा, नतिजा आउँछ भन्ने कुरा त उनले पनि सायद सोचेको थिएन होला। त्यसैले अहिले उनले सङ्केत गरेको थियो नि जनयुद्ध, उनले सायद सङ्केत गरे जनयुद्ध हाम्रो विफल भयो, जनयुद्धमा यति मान्छे मरे, उनले सायद उनलाई अन्याय गरेर भन्दा पनि सायद उनीमाथि मर्म देखाएर चाहिँ यति मान्छे हामीले मार्यौँ, हाम्रो कारणले मरे, यति घाइते भए, यति अपाङ्ग भए, यसको लागि हो त भनेर सायद उनले अन्तरात्माले त्यो भन्न खोज्या हो। त्यसैले चाहिँ तर त्यो निस्क्यो मुखबाट चाहिँ के भनेदेखि ज्ञानेन्द्र चाहिँ अप गरेर चाहिँ यो डाउन गरे। तर त्यसो गर्दाखेरि प्रचण्डहरूले ठुल्ठुला नेताहरूले बोल्दाखेरि तौलिएर बोल्नुपर्छ, जथाभावी बोल्दाखेरि अर्थको अनर्थ लाग्न जान्छ। त्यो चाहिँ ठुला नेताहरूले असाध्यै बुद्धि पुऱ्याएर विचार पुऱ्याएर बोल्छन् कि। अब प्रचण्डजीको के भने जुन मञ्चमा गए पनि त्यो मञ्चबाट के बोल्दाखेरि मान्छे त्यहाँ ताली बजाउँछन्, त्यो मात्रै उनको चाहिँ नि उनको त्यो मात्रै उद्देश्य हुँदो रहेछ, त्यो मात्रै उद्देश्य।
त्यति मात्रै।
अब उनले त्यो भन्ने बित्तिकै त्यहाँ जो जति अनि जति यो अहिलेको सिस्टम, अहिलेको चाहिँ यो स्वार्थी नेताहरूकोमा जसरी देखाएको थिए, अहिले मान्छे घृणित छ नि त, हामी सबै त यी नेताहरूमा त घृणित छौँ नि त। अब त्यहाँ पक्कै पनि प्रचण्डले त्यो भाषण गरेको ठाउँमा त सबैजना यिनीहरू त चिडिएका छन्, यिनीहरूसँग त प्रचण्डले भोलि सब ताली मारिदियो होला, प्रचण्ड दङ्ग। तर कुरा के भने भित्री आत्माले उनलाई परेको थियो, हामीले चाहिँ जे गऱ्यौँ उद्देश्य पटक्कै उल्टोतिर गयो, उनलाई परेको हो।
तर प्रचण्डज्यू पनि त त्यति बेलै भित्ते राष्ट्रपतिसम्म हुनुभएको, राष्ट्रपति हुने उहाँको चाहना पनि थियो, तर यो कुरा बिर्सिनुभयो अथवा चाहिँ आफ्नो हाइटै बिर्सिनुभयो अथवा चाहिँ
होइन होइन, मैले भने उनलाई थाहा नै थिएन कि कसरी चलाउने। जनयुद्ध हाँके, तर जनयुद्ध हाँक्नु, युद्ध हाँक्नु र राष्ट्रको प्रशासन हाँक्नु, राज्यलाई दिशामा लग्नु, अन्तर्राष्ट्रिय स्तरमा राज्यलाई चलाउनु, यो कसरी गर्ने भन्ने कुरा चाहिँ यिनलाई पटक्कै पटक्कै ज्ञान रहन्छ। इक्जाम्पल दिउँ, अझ धेरै चाहिँ नि डेमोक्रेटिक मुलुक जो चाहिँ सैकडौँ वर्षदेखि डेमोक्रेसी भिजेको बेलायतमा त्यत्रो सेकेन्ड वर्ल्ड वार भयो, त्यत्रो बेलायत खत्तम हुन्थ्यो। अमेरिका नआयो भने त सेकेन्ड वर्ल्ड वारमा बेलायत त खत्तम हुन्थ्यो, हिटलरले त खत्तम पार्थे। त्यो बेलामा बेलायती जनताले बुझे कि यस्तो अवस्थामा यस्तो कडा एउटा मार्गदर्शन दिन सक्ने, जनयुद्ध यो युद्ध जित्न सक्ने नेता चाहिँ, अनि विन्स्टन चर्चिललाई सबै पार्टी मिलेर उनलाई चाहिँ लगे। तर युद्ध जितेर आउने बित्तिकै त्यो विन्स्टन चर्चिलले त्योभन्दा कत्रो नाम कमाए, कत्रो भयो, उनको श्रीमतीको नाममा चाहिँ नि गाना बज्यो, गाना बजेको थियो, oh my darling, oh my darling Clemmy भनेर, उसको नाम क्लेमी भन्थे बेलायती, त्यतिसम्म गानासम्म चल्यो उनको लागि। तर नेक्स्ट इलेक्सनमा उनलाई हराइदियो, किनभने उनलाई के पर्यो भने युद्धमा फर्स्ट क्लास माने मुलुक बचाइदिए, हामी उनलाई सधैँ आदर रेस्पेक्ट जिन्दगीभर गर्नेछौँ, तर सरकार चलाउन अब यो पिस टाइममा गभर्मेन्ट चलाउन उनीहरूको क्षमता छैन भने हराइदिए। त्यसैले यो दुईवटा अलग कुरा।
प्रचण्ड पनि त्यही हैसियतमा भएको अहिले।
प्रचण्डको त त्योभन्दा धेरै तल्लो अवस्था हो, धेरै तल, धेरै तल। विन्स्टन चर्चिल त सेकेन्ड वर्ल्ड वारमा गरे हुन्, प्रचण्डको त एउटा जनयुद्ध थियो, जनयुद्ध पनि हो, कडै जनयुद्ध थियो, सबै थियो, तर उनीहरू त आरामसँग दिल्ली बस्या हुन् नि त। प्रचण्ड त म्याक्सिमम् टाइम त दिल्ली नैतिर बस्या हुन्, इन्डियातिर बस्या हुन्। यो त त्यो लडाकु भए चाहिँ नि हरेक रुखमा हान्ने उता हान्ने त गरे होइन, उनी बन्दुकले अगाडि। प्रचण्डका कतिजना परिवार मरे, महरा कतिजना परिवार मरे, बाबुराममा कतिजना परिवार मरे, कुनै पनि नेताको कतिजना परिवार मरे बताउनुहोस् मलाई।
कोही नै भने।
तर अन्य चाहिँ बाबुआमाको कतिजना मान्छे मरे, कति घाइते अपाङ्ग भए, यो हामी सोचौँ न। एउटा त्यहाँ नेता जल्दो बल्दो नेताको नेता चाहिँ कतिजना मान्छे मरे हो, एउटा बोगटी हुनुहुन्थ्यो, उहाँको चाहिँ मान्छे उहाँको मरे हो। अब एकराज भण्डारी हुनुहुन्छ, उहाँको छोरा बेपत्ता पारियो हो। यस्ता यस्ता छन् केही व्यक्तिहरू चाहिँ छन् जो चाहिँ नि जसको आफूले गुमाए, परिवारै गुमाए, तर प्रचण्डको, बाबुरामको, बादल यिनीहरूको कसै पनि केही भएन नि त, बादलको पनि सायद कोही पनि केही भएन भन्दाखेरि त्यसैले यिनीहरू चाहिँ आरामसँग दिल्ली बसेर हाँके मात्रै, तर विन्स्टन चर्चिल त्यहाँ बसेर त्यत्रो बम्बार्डमेन्ट भएको थियो लन्डनमा, त्यहीँ बसेर बङ्करमा बसेर सञ्चार थियो। प्रचण्डलाई र विन्स्टन चर्चिल दाँच्न मिल्दैन, कुनै हालतमा दाँच्न मिल्दैन, अलग। तर यो पक्का छ कि युद्धमा जित्ने मान्छे या युद्ध हाँक्ने मान्छेले पिस टाइममा चाहिँ नि मुलुकलाई अगाडि लग्छ भन्ने आशा चाहिँ गर्न पर्दैन। र प्रचण्डले अहिले के बुझे, यो अहिलेको जुन उनले जुन बोले, के मैले बुझेँ भने उनको आत्मग्लानि भयो कि हाम्रो यत्रो जनयुद्ध विफल भएछ, नम्बर वान विफल नै भयो, जनताको आकाङ्क्षामा त पानी फेर्दै हो नि त, विफलै भएको हो। र त्यसको दोष उनले आफूलाई मात्र दिएन कि यी सबैलाई उनले दिए, माने राष्ट्रपतिदेखि लिएर माने प्रधानमन्त्री ओलीजीदेखि लिएर माधव नेपाल, यी जति छन् सबै नेताहरूलाई सायद उनले चाहिँ नि दोष दिएका हुन्। यो नाम किटेनन्, खालि राष्ट्रपति भने, तर उनले दोष त सबैले दिएका हुन् कि सबैको कारण उनको लाग्यो मनमा म पनि यसमा दोषी छु लाग्यो होला, त्यो नबोले पनि लागेको चाहिँ होला। म आशा गर्छु उनलाई त्यो लागोस्, किनभने त्यति लाग्यो भने पनि, त्यति चेतना उनमा आयो भने पनि उनले बुझ्दैन कि चाहिँ नि कति चाहिँ नि असफल उनी भएका रहेछन्, त्यो उनले बुझ्नु।
जस्तै हजुरले त सायदै जस्तो लाग्छ जनयुद्धको शान्ति प्रक्रिया आएदेखि अथवा प्रचण्ड सार्वजनिक भएदेखि नै हजुरसँग कुनै यहीँ हजुरकै घरमा अथवा कहीँ सब पहिला पहिला सुरुको कम्युनिकेसनमा त भएकै हो, कस्ता थिए प्रचण्ड?
यही ठाउँमा प्रचण्ड बाबुराम ती थिए, हामी यहीँ थियौँ। हामी कति परामर्श गर्थ्यौँ, कति कोही अब जस्तो त्यो बेलामा चाहिँ नि माने कतिचोटि यही कोठामा हाम्रो भेटघाट भएको छ नजिकै।
प्रचण्डज्यूसँग।
त्यसै किनभनेदेखि त्यस बेलामा प्रचण्ड जनयुद्ध गर्दाखेरि नै हामी एक प्रकारले भन्यो भनेदेखि शासकहरूसँग, त्यसमा ज्ञानेन्द्रसँग हामी सबै क्रुद्ध थियौँ नि त। जुन किसिमबाट त्यो ज्ञानेन्द्रको कुपछि जे जे भयो नि, त्यसपछि यो शेरबहादुर देउवाहरूको सरकारले के के गरे त्यो सबै त त्यहाँनिर हामी पनि त रिसाएका थियौँ नि त। कुरा के भनेदेखि सरकारले केही गरेन नि त। त्यसैले माओवादी आएपछि अब यिनी मुख्यतः भ्रष्टाचार रहित हुन्छन्। हामीले अफिसमा गएपछि कसै भन्छुन गर्न पर्छ, मेरो अधिकार अनुसार मैले पाउनु पर्यो, मैले शिक्षा पाउनु पर्यो, मैले अफिसमा कुनै सरकारी अफिसमा गएँ भनेदेखि मैले कसको चाकरी नगरिकन, घुस नखुवाइकन, भन्छु नगरिकन मेरो काम होस्। हामीले त्यही सोचेका थियौँ। हामीले भन्दा घुसियाहरूले सबै टुणी खेलेर वरिपरि झुन्डाउँछ नि यसले, आखिर त जनयुद्ध गरेर मान्छे मारेर आएको हो नि त। सबै घुसियाहरूलाई वरिपरि झुन्डाए चाहिँ नि देशलाई भ्रष्टाचारबाट मुक्त गर्छन् भनिरहेको थियौँ। माथिल्लो तहमा बसेका प्रशासकहरूलाई जसले चाहिँ नि सबै अघिल्लो सरकारले सहयोग गरे, भ्रष्टाचारमा सहयोग गरे, अनियमित कुरामा सहयोग गरे, तिनीलाई सबैले बर्खास्त गर्छन्। तर खोइ त के त भएन। न त 46 सालमा भयो, 46 सालमा त बताउनु एउटा कुरा, हामी 46मा लागेका हौँ र त्यसमा भट्टराईजी प्रधानमन्त्री हुनु पनि हामीले उहाँलाई के भन्यो भनेदेखि भट्टराईजी तपाईँको काम अब जो पञ्चायतकालमा जो माथिल्लो तहका प्रशासक छन्, जसले चाहिँ पञ्चायतलाई बलियो बनाइराख्न र हामीलाई थिचो मिचो गर्न जसले जे गरे सबैलाई बर्खास्त गर्नुहोस् भनेर हामीले भनेकै हौँ। कतिले त जनआन्दोलनमा हामी लागेका, त्यो बेलाको आन्दोलनमा लागेका हामीलाई चाहिँ कति यातना पनि दिएका हुन् तिनीहरूले। यस्तालाई हटाउनुहोस् भन्दाखेरि कहाँ हुन्थ्यो, तिनलाई नै साथ दिएर फेरि भट्टराईजी पनि हिँड्नुभएको। त्यसको नतिजा हामीले चाहिँ नि 62 63 आयो र चाहिँ नि ज्ञानेन्द्रको कु पनि भयो। त्यो नतिजा के हुँदो रहेछ भने जो फटा लुच्चाहरू छन् नि, अघिल्लो शासकले जसलाई लिएर गयो, आउँदो शासकहरूले पनि तिनलाई नै लिएर आफ्नो उद्देश्य पुरा गर्दा रहेछन्। पावरमा जाने बित्तिकै उद्देश्य, आफ्नो पोलिसी, सिद्धान्त, नैतिकता सब जाँदो रहेछ। अनि आउने बित्तिकै हाम्रो नेपालको दशा नि आउने बित्तिकै कसरी कमाउँ कसरी खाउँ, अनि त्यो सिकाउने काम त फेरि त्यही प्रशासनमा बसेर वर्षौँदेखि बसेर जसले चाहिँ गरिरहेका छन् उनीसँग सिक्ने हो, उनले नै सिकाउँदै रहेछन्। त्यसैले हाम्रो नेपालमा चाहिँ नि माथि पुग्ने बित्तिकै चाहिँ मान्छेको चाहिँ नि दिमागै भ्रष्ट हुँदो रहेछ। यसैलाई भनिन्छ सतीको सराप।
जस्तै प्रचण्डजीहरू जस्ता व्यक्तिले पनि राजाको त्यसरी अहिले सपोर्ट गर्न थाले, अरू नेताले पनि गर्न थाले, गर्दै गर्दै गयो भने फेरि राजा आउने सम्भावना हुने हो कि भन्ने जनता हो।
नै त्यो जनताले त्यस्तो किन भ्रम चाहिँ लिनु हुँदैन। राजा आउने सम्भावना भने अहिलेको विचारमा त ज्ञानेन्द्र हो, राइट? ज्ञानेन्द्रलाई तपाईँ चाहिँ 59 सालमा जानुहोस् त, 59देखि जबसम्म गणतन्त्र आएन, जबसम्म चाहिँ यो माओवादीहरू आएर यहाँ चाहिँ टेबल टक भएन, तबसम्म ज्ञानेन्द्रले के अन्याय र अत्याचार गरे होइन र? कतिलाई बेपत्ता पारे, कतिलाई भैरवनाथ गणमा चाहिँ अहिलेसम्म 49जना मान्छे कसरी मारे थाहा छैन, कति मान्छे मरे, कति के के गरे, दोरम्बाको घटना घटाएका होइनन् र? भनेदेखि हामीले ज्ञानेन्द्रको त्यो क्रूर शासन पनि बिर्सिया छैन नि। त्यसैले राजा आउनुमा हामी नेपालीको चाहिँ के स्मरण शक्ति त एकदम कम रहेछ। तर हो, जहिले पनि नेपालमा चाहिँ हामीहरू त 250 वर्षदेखि राज संस्थामा नेपाल हुर्के हो नि त। त्यो दिगो हाम्रो भित्र चाहिँ गढेको के छ भने राजा गढा चाहिँ छ के राजा। अहिले पनि बुढापाकाहरूमा चाहिँ नि राजा त्यो चाहिँ नि श्रद्धा हुँदो रहेछ। अहिले श्रद्धा चाहिँ को हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेदेखि विद्या भण्डारी प्रेसिडेन्ट ए त्यो हो नि, तर राजा त्यो हुँदो रहेछ। तर त्यो भन्दैमा जनताले भ्रम पाल्नु हुँदैन कि आम नागरिकले आजको दिनमा, युवाहरूले आजको दिनमा माने जो सचेत व्यक्तिहरू छन् आजको दिनमा, उनले राजा ज्ञानेन्द्रलाई फर्काउनु त कुनै हालतमा कुरा गर्दैन
तर पहिलाका राजाभन्दा अहिलेका छोटे राजा नै बढी भयो भन्नेमा पनि पर्यो।
हो। अहिले छोटे राजाहरू ज्यादै बढ्ता भए, छोटा के भन्नु, सायद कोही त ठुला राजा पनि भएका छन् यहाँ। अब त पनि अनि ओलीजीको अहिलेको हालको हरकत हेऱ्यो भने त, हालको हेऱ्यो भने त उनी कम्बिनेसन अफ जङ्गबहादुर, चन्द्र शमशेर, पृथ्वीनारायण शाह, उनले आफूलाई तिनैको चाहिँ नि त्रिमूर्ति भनिरहेको छ अहिले। ब्रह्मा विष्णु महेश भने जस्तो गरेर उनीहरूले त्रिमूर्तिको चाहिँ नि जङ्गबहादुर शक्तिशाली, चन्द्र शमशेर शक्तिशाली र पृथ्वीनारायण शाह भइहाल्यो।
अहिले ओलीको मनमा त त्यति पुरा जस्तो मलाई लाग्छ, किनभने उनको अहिलेको शैली हेर्दाखेरि जे मैले गरे पनि हुन्छ, संसद भङ्ग गरे पनि हुन्छ, अध्यादेश ल्याए पनि हुन्छ, नागरिकताको ऐन हाले पनि हुन्छ, मैले बालुवा गिटी पठाइदिए पनि हुन्छ, मैले जे गरे पनि हुन्छ उनीलाई परेको छ। अब कुनै दिन यस्तो नहोस् चाहिँ नि मैले चाहिँ नि सङ्कटकाल लगाए पनि हुन्छ भने त्यस्तो चाहिँ नहोस्, तर यिनलाई चाहिँ नि ठुलो चाहिँ नि एउटा भ्रम परेको। त्यसै हाम्रो नेताहरूको चाहिँ नि यो खराब बानी भयो कि चाहिँ नि अलिकति माथि पुग्ने बित्तिकै झुकेर जनताको सेवक भनेर आएका थिए, तर जनताको त हामी त राजा पो हौँ भनेर पऱ्यो। त्यसले राजा आऊ देश बचाऊ भन्ने नारा चाहिँ सधैँ लाग्छ, सधैँ लाग्छ, कहिले पनि छुटेको छैन। त्यो किनभने हाम्रो नेपालको र नेपाली आम नेपालीको चाहिँ भित्र राजाको आस्था चाहिँ छ के, त्यो चाहिँ नि छ, नभएन। अहिले आज वीरेन्द्र भएको भए, आज गणतन्त्र भएको भए आएको र वीरेन्द्र भएको भएदेखि सायद मान्छेले चाहिँ नि वीरेन्द्र चाहिँ नि आउनुमा कुनै बाधा अडचन थिएन।
मजाले welcome गर्थ्यो।
किनभने वीरेन्द्र लोकप्रिय थिए, वीरेन्द्र नरम थिए। वीरेन्द्रले चाहिँ नि कहिले पनि यतिसम्म बताउँ, वीरेन्द्रले माओवादीको युद्धकालमा जब चाहिँ गिरिजाले मलाई सेना देऊ भन्दाखेरि वीरेन्द्रले मानेनन्। किन मानेन भनेदेखि म नेपालीहरूलाई मार्न चाहदिनँ, सेना दिएनन्। त्यसैले वीरेन्द्रमा त्यो एउटा देशभक्ति थियो, जनताप्रति माया थियो। त्यसैले वीरेन्द्र असल राजा थिए, अलिक कमजोर तर असल राजा थिए। आजको दिनमा वीरेन्द्र हुँदो त्यो बेला तपाईँले मलाई राजसंस्था आउँछ भनेर भने म भन्थेँ खोइ हुनसक्छ है भनेर भन्थेँ, तर ज्ञानेन्द्रले त्यो भन्ने अवस्थै छैन र त्यो तपाईँ सोच्नु पनि पर्दैन, किनभने अब गणतन्त्र हामी सुरु गइसक्यो हो। यिनले बानी सपार्नु चाहिँ पर्यो। यी अहिलेका जो गणतन्त्र हाँक्ने व्यक्तिहरू चाहिँ नि यिनले बानी सपार्नु पर्यो, नत्र भने जनता ज्यादै आक्रोश हुँदै गयो, कोरोनाको वेग घट्दै गयो, घटेर 5% भन्दा कममा उत्रियो र जनताको आक्रोश बढ्दै गयो, यिनको कुकर्महरू बढ्दै गए, यिनी एक आपसमा खालि झाइझगडा गर्ने, आफै माथि खाने, आफै महल बनाउने, आफै करोडौँ अरबौँ कमाउने, आफै भ्रष्टाचारले मौलाउन दिने, यस्तै काम मात्रै गरेर मुलुकलाई डुबाउँदै गए। यहाँका मुलुकलाई स्थायी स्थिर कुराहरू पनि बेच्दै गए, मुलुकलाई नै बेचे भनेदेखि चाहिँ अनि जनता चाहिँ 62-63को आन्दोलन सम्झाउने किसिमको सडक उत्रिन्छ। त्यो उत्रेपछि कुन दिशामा मुलुक जान्छ? कुनै किसिमको एकतन्त्रीय शासनतिर जान्छ कि त्यो आन्दोलनबाट, या चाहिँ फेरि अर्को खालको चाहिँ नि डेमोक्रेसी जुन चाहिँ नि हामी भन्छौँ राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली जुन चाहिँ हामीले पहिले मागेका थियौँ त्यो भएन, त्यतापट्टि हामी जान्न पनि सक्छौँ। त्यसरी अब आउने जनआन्दोलन भयो भने चाहिँ नि सोझै हामी चाहिँ नि राष्ट्रपति लोकतन्त्रभित्रबाट हामीले त्यो ल्याउनुपर्छ। हामी राष्ट्रपति प्रणाली या हामीले देशव्यापी चुनिएको प्रधानमन्त्री ल्याउनु आउनुपर्छ, नत्र पनि यो खालको चाहिँ परिस्थितिमा चाहिँ नि त्यसै जुन पनि बेला राजा आऊ भन्ने कुरा पनि आउँछ, कुन बेला कु हुन्छ भन्ने पनि शङ्का पनि हामीलाई हुन्छ। त्यसैले त्यस्तो अवस्था नआउनुको लागि अब बेला भयो हामीले यो अहिलेको हाम्रो सिस्टम चेन्ज गर्ने, यो व्यवस्था राज्य व्यवस्था चेन्ज गर्ने बेला अब आयो र ढिलो हुन आँटिसक्यो।
ओलीले सङ्कट काट लाउने अवस्था चाहिँ के के कुरा हुनसक्छ? अब त
त्यो ओलीले त जे कारण दिए पनि गर्न, ओलीले पहिलो संसद भङ्ग गर्दाखेरि जे जे कारण दिए ठिक थियो, थिएन नि।
छैन।
सेकेन्ड भङ्ग गर्दा चाहिँ म विश्वासको मत दिन्छु भनेर गएमा हामीले झुक्काएर गरे नि, उनको तर्क ठिक छ छैन नि। उनले कुनै पनि नचाहिने तर्क दिएर लगाउन सक्छ। उनले कुनै पनि आजसम्म अध्यादेशलाई नागरिकताको
अध्यादेश।
उसले त्यो अध्यादेश ल्यायो नि होइन, त्यसलाई तर्क दिन सक्छन्? के तर्क दिए? खालि उनीहरूले त्यो मधेसीहरूलाई चाहिँ ल्याएर चाहिँ आफ्नो मन्त्रीमण्डलमा ल्याएर चाहिँ आफ्नो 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 चाहिँ बलियो बनाउनु लाग्यो होइन, आएको थियो त्यो पनि खारेज।
त्यो पनि खारेज भयो।
त त्यो चाहिँ मधेसी जनताले झुकाएको हो नि त। मधेसमा जो पाउने नागरिकबाट थिए तिनीहरू त पुरै झुकाएको उसले। यता बालुवा गिटी हामीले चाहिँ पहाडका पहाड ध्वस्त पारेर बेच्छ भने के त्यो चाहिँ नि त्यो पनि उसले चाहिँ तर्क के छ? के अरे भने हाम्रो चाहिँ नि हाम्रो चाहिँ अर्थतन्त्र मिलान गर्नु आमालाई मुटु आमाको मुटु कलेजो काटेर बेचेर नि हामीलाई त्यस्तो प्रगति चाहिएको छ?
व्यापार।
चाहिएको छैन। ओलीले कुनै कुनै तर्क दिएर जे पनि गर्न सक्छ। ओलीले के गर्छ ओलीलाई मात्र थाहा छ। तर ओलीले यो बुझ्नु पऱ्यो, अब चाहिँ बुझ्नु पऱ्यो कि जे म गर्छु खाल्डोमा पर्दैछु, झन् झन् गहिरो खाल्डोमा म पर्दैछु, त्यो उनले राम्रोसँग बुझे हुन्छ र त्यो खाल्डोबाट हो हरेक त्यो उठ्न सकेका छन्। तर त्यो खाल्डो गहिरिँदै गएपछि अनि उठ्न नसक्ने खाल्डोमा
तर देश प्रेम र देशको लागि राष्ट्रको लागि केही गर्ने भन्ने ओलीको दिमागमा हुँदैन अथवा चाहिँ त्यस्तो केही?
उनले हेर्नुहोस्, उनले हामीलाई असाध्यै झुक्काए।
पहिले यो चाहिँ नि यो नाकाबन्दीको टाइममा चाहिँ नि म एकदम भारत विरोधी भने चाहिँ नि मोदीसँग आँखामा आँखा टक्कर लाउन सक्ने ओली भने चाहिँ नि खुब त्यस्तो खालको क्याम्पेन चलाएर चाहिँ नि पुरा हातेमालो गराए मुलुकभरि चाहिँ नि हामी भारत विरोधी भनेर गराए। त्यसको आधारमा बने। हामी त्यति भारत विरोधी थिएन, हामी आम नागरिक त्यति भारत विरोधी कोही पनि थिएन। त उनले त्यो क्याम्पेन चलाएर सक्सेसफुल भए, इलेक्सन जिते होइन। त्यसै गरेर उनले चाहिँ नि चुच्चे नक्सा हाले, नक्सा पो हाले त, नक्सा पो बनाए त, भूमि त आएको होइन नि, तर भएको भूमि त उनी बेच्न थाले नि त।
भूमि त आएन।
भएको भूमि बेचेर हाम्रो अर्थतन्त्र मिलाउने यो कस्तो उता चाहिँ नि नभएको भूमि चाहिँ नि हाम्रो भूमि हो त हाम्रो हातमा त आएको छैन, त्यो चाहिँ उता हालेर वा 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 खाए। भएको भूमि चाहिँ नि हाम्रो आँखा अघिल्तिर एक्सकभेटरले ढल्दै ढल्दै सबै हामी पठाउने विदेशतिर, अनिखेर चाहिँ त्यो राष्ट्र। सो ओलीले जुन पहिले म राष्ट्रवादी हुँ भनेर देखाएको थिएँ नि, राजनेता जनताले भने हो राष्ट्रवादी हो, उनले ताली पनि खाए, थपडी सबै थपडी पनि खाए।
राजनेता
उनले भने हो राम जन्मभूमि नेपालमै हो भनेर भने त्यो बिल्कुल गलत तर्क थियो, त्यो पनि उनले वाह वाह खाए ओ भने। तर ओलीले जे गर्छन् ओलीको लागि मात्रै गर्छन् र त्यो सबै नक्कली। उनको राष्ट्रवाद पनि आज मैले हेर्दाखेरि त त्यसमा पनि भनेको थिएँ नेगेटिभ राष्ट्रवाद भनेको थिएँ, अहिले पनि भन्दैछु नक्कली राष्ट्रवाद। अहिले चाहिँ नि हेर्दाखेरि त लोकतन्त्रमा पनि उनले लोकतन्त्रलाई अगाडि बढ्ने कुरा गरेन, उनले लोकतन्त्र पछाडि ढकेल्ने नै कुरा गरे। अहिले 3-4 महिना यता, त्योभन्दा पहिले हामीले अझ पनि भने होइन ओलीलाई काम गर्न देऊ, यसले चाहिँ नि काम गर्न आएको छ भनेको थियौँ, तर भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
गर्दिन्न।
त्यही कुराबाट सुरु गरौँ न, त्यही कुराबाट सुरु गऱ्यो भने त उनकै नाकको मन्त्री त्यत्रो भ्रष्टाचार भयो गोकुल बाँसकोटाको, केही केही गर्न दिएनन् कसैलाई पनि। र त्यसपछि गएर अहिले कोरोनाको टाइममा त त्यत्रो भ्रष्टाचार त्यो पनि के, र अहिले हालमा आएर भ्याक्सिनको आउँदाखेरि 32.5 अरब उनको नजिकैका व्यक्तिहरूले भ्रष्टाचार गर्दाखेरि उनले एक शब्द पनि भ्रष्टाचार भयो भने भन्ने। अनि बुझ्नुहोस् चाहिँ ओलीको बोलीमा कति, ओलीको बोलीमा कतिको तुक रहेछ। जस्तो प्रचण्डको बोली आजको भोलि फेर्छन्, ओली बोली फेर्दैनन्। त जुन कुरा उनले भने भ्रष्टाचार त भएकै छैन, त्यसमा अडिग भएर बस्छ। प्रचण्ड भावे आज भ्रष्टाचार भएको छैन भन्नु, भोलि आएर के कुरा गरेर प्रचण्ड भ्रष्टाचार भएको छ भने ओ हो त नि भ्रष्टाचार भएको छ भनेर बेर आउँदैन। ओलीमालाई चाहिँ नि ओलीले के कुरा गरेर तपाईँको नाक पनि भ्रष्टाचार भएको छ भन्यो भनेदेखि भएकै छैन। ओलीको त्यो हिट, त्यो हट, त्यो चाहिँ नि ओलीमा छ, त त्यो पनि एकदमै गलत। प्रचण्डको पनि आज भ्रष्टाचार छैन भने भोलि उसले छ भन्छन्, त्यो पनि गलत।
हो
त्यसैले नेता भने त्यस्तो हुँदैन, त्यस्तो हटी पनि हुनु हुँदैन, त्यस्तो दम्बिक पनि हुनु हुँदैन, र त्यस्तो पिन नभएको कसैले जस्तो हुनु हुँदैन। नेता भने नेता हुनुपर्छ। यिनले अलिकति नेतागिरी सिक्नु पर्यो, विदेशसँग सिक्नु, नेपालीसँग सिक्नु हुन्छ। जस्तो भन्नु कृति बाउले, कीर्तिनिधि विष्टले पञ्चायतकालमा सिंहदरबारमा आगो लाए, उनले त लगा होइन, आगो लाए, उनी प्रधानमन्त्री सोझै राजामा राजीनामा बुझाए।
विष्ट
किनभने सिंहदरबार त गभर्मेन्टको सेन्टर हो नि, राजधानीमा गभर्मेन्टको सेन्ट्रल अथोरिटीको चाहिँ बिल्डिङमा चाहिँ नि आगो लगाएपछि उनले चाहिँ राजामा नैतिकताको आधारमा बुझाए र चाहिँ राजाले त्यो एक्सेप्ट गर्यो।
सेन्टर।
आज ओलीले सुप्रिम कोर्टले यत्रो चाहिँ नसिहत दिँदाखेरि तिनले 21 जना मन्त्री उनले निजी तोकी तोकी छानेका कसले, एउटा व्यक्ति ओलीले, सुप्रिम कोर्टले त्यो बिल्कुलै गलत भनेर निकालिदियो। भाइ ओलीले त्यतिसम्म सुप्रिम कोर्टले सेन्सर, अङ्ग्रेजीमा सेन्सर भन्छ नि, त्यतिसम्म सेन्सर गरेपछि ओलीले तत्काल राजीनामा दिनु पर्दैन थियो, तत्काल राजीनामा दिनुपर्छ पर्दैन, दिए त दिएन नि। त्यसैले न राष्ट्रवादी, न लोकतन्त्रवादी, न संविधानवादी, न चाहिँ नि नैतिकतावादी, न चरित्रवादी, केही न सिद्धान्तवादी केही रहन्छ। किनभने सिद्धान्त के भनौँ, एमालेको सिद्धान्त यो त प्रचण्डसँग पुरा मिलेर चाहिँ गरेका हुन्। अब मदन भण्डारीको सिद्धान्त मानु कि म प्रचण्ड पथको सिद्धान्त मानु, ओली नै जानु, उनले कुन पथ कुन मानेका मलाई थाहा छैन, तर त्यस्तो त्यस्तो कुरा यहाँ भएको छ। त्यसैले हाम्रै नेताहरूमा आजको दिनमा नेताहरूमा सिद्धान्त पनि छैन, आचरण पनि छैन, बोलीमा तुक पनि छैन, उनको पोलिसी फिलोसफी पनि छैन। उनमा के गर्ने भने कुनै प्रोग्राम पोलिसी हो, मै खाउँ मै लाउँ भन्ने मात्रै कुरा यहाँ रहेछ, या मेरो आसेपासे मात्रै बनाऊ भन्ने रहेछ। त्यसैले हामी दुर्भाग्यमा परेका कारण यो हो। आजको दिनमा ओलीले तत्काल राजीनामा दिए कति राम्रो हुन्थ्यो भन्नुहोस् त मलाई। सुप्रिम कोर्टले त्यत्रो चाहिँ सेन्सर गरेपछि त राजीनामा तत्काल दिनुपर्छ।
तर अहिले पनि दिन्छ जस्तो छैन, 4-5 जना मन्त्रीसँगै लिएर पनि हिँडिरहेको छ नि।
कहाँ दिन्छन्? म त भन्छु बाबा दिनु पर्यो, दियो भने यति बचे खुसीको उनको अलिकति इज्जत पनि रहन्थ्यो कि। अब त ओलीको इज्जत त सबै गयो।
अब त टोटल ओलीको त जिरोबाट माइनसतिर गइसक्यो। आजभन्दा एक वर्ष अगाडिसम्म पनि उनको ओलीको +40, +50, +60मा थियो। त्यो मान्छे भने बेनिफिट दिए नि, उनी रोगी थिए, किडनी फेरेको छ, अपेन्डिक्स अब फुटेको छ, उनलाई काम गर्न दिएनन्। ओली प्रचण्ड माधव नेपालले उनीलाई खेदा खने गरे, हामी मान्यौँ। त्यसै हामी भन्दाखेरि चाहिँ नि उनलाई चाहिँ बेनिफिट डाउट दियौँ, गर्लान् गर्लान्, उनको 100मा 50, 40, 60सम्म थियो। आज त झर्दै त जिरोबाट अब माइनसतिर गइसक्यो। ओलीले त्यो बुझ्नुपर्छ।
अहिले भएका चारजना मन्त्रीले देश हाँक्न सक्दैन त। अब गृहमन्त्री विष्णु पौडेल जस्तोलाई फेरि राखियो, जम्मै थोपलियो प्रचण्डले।
मलाई डर के छ भने, अब मलाई डर के छ भने त्यही न्यु बनाएर म कसरी आउन सक्छु? म आउन सक्दिनँ। सो म सङ्कटकाल लगाउँछु, लगाउने बित्तिकै त उनीलाई कुनै रुल नियम छुँदैन, अनि उनीहरूले त्यहाँ भक्काको मन्त्री राख्छन्, मन्त्री गर्छन्। ऊ राजाहरूले जे गर्छ नि, राजा ज्ञानेन्द्रले जे गरे, उनले जो गरे जथा। अब राजा ज्ञानेन्द्रले त त्यो कुहिएर गएर तुलसीलाई पनि ल्याएका हुन् होइन र? त्यस्तो त व्यक्ति ल्याएको त राजा ज्ञानेन्द्र खत्तम भयो नि त। कस्तो भएको बुद्धि त्यो बेलामा त, किनभने तुलसी गिरी जस्ता ल्याउनु हुन्थ्यो, फर्काएर ल्यायो नि त। त्यसपछि सङ्कटकाल आएपछि राजा ज्ञानेन्द्रको शैलीमा जान्छन्, त्यो गरेपछि ओलीले जे पनि गर्नुपर्छ भने जसलाई पनि प्रधानमन्त्री बनाउनु पाउँछन्। अनि के अहिले उसले भन्न पाए के गरेँ म चारवटा भनिसकेँ उसले, म चारजना मन्त्रीले म कसरी
कसरी चलाउने देश?
त्यो उनले सङ्केत पनि हुनसक्छ कि अब मलाई मन्त्री चाहियो, सुप्रिम कोर्टले गर्न दिएन भनेपछि नि म सङ्कटकाल लगाएर पनि म मुलुकले त हाँक्छु भए, म जनताको लागि गर्छु, राष्ट्रको लागि गर्छु भनेर भन्छ।
दिएन।
र उनले भन्ला के भने मलाई सुप्रिम कोर्टले गर्न दिएन, होइन सुप्रिमले गर्न दिए होइन, यिनको कुकर्मलाई सुप्रिम कोर्टले रोकेको हो, यिनको अलोकतान्त्रिक कुरालाई सुप्रिम कोर्टले रोकेको हो। त्यो त सुप्रिम कोर्टले त हाम्रो जनताको लागि त ठुलो काम गरेको छ। ओलीको भाकामा चाहिँ नि सुप्रिम कोर्टले गर्न दिएन, हामी भन्छौँ सुप्रिम कोर्टले ओलीलाई गलत गर्नेबाट रोक्यो, गलत उनको कदमलाई उनले रोकिदियो, त्यति हो। तर अहिले ओलीले त्योमा डर लागिरहेको छ अहिले, किनभने चार मन्त्री गर्नु सक्दैनन्, गर्नै सक्दैन। त्यतिको आधारमा पनि अब राष्ट्रपति उनको कठपुतली हातमा छन्, पेन लिएर बसेको छन् राष्ट्रपति त, कुन बेला ओलीले कागज हुन्छ सही गरिदिन्छन् उनले त, सोझै गर्छन्। उनले कोहीसँग सल्लाह पनि गर्नु पर्दैन, उनले कुनै पुराना न्यायाधीशसँग सल्लाह पनि गर्नु पर्दैन, आफ्नो त्यो आसेपासे सायद गर्छिन् गर्दैन मलाई थाहा छैन, तर जे भए पनि इन्डिपेन्डेन्ट व्यक्तिहरूसँग त सल्लाह लिनुपर्छ नि, त्यो पनि कानुन जानेका लयरहरूसँग त्यो गरे, त्यो त पक्रिएर गरे देखिसकिन, दुईचोटि त त्यस्तै सही गर्दै हो। त्यसैले ओलीले कहीँ कतै चाहिँ नि मैले काम गर्न सकेन, काम गर्न पाएन, म त जनताको लागि आएको हुँ, चुनिएर आएको हुँ, राष्ट्रको लागि आएको हुँ, अब चाहिँ नि म काम गर्दैन, अब मैले सङ्कटकाल लगाए भए पनि म यो काम गर्छु, म डेमोक्रेसी बचाउँछु, यो चाहिँ लोकतन्त्र म बचाउँछु भनेर अगाडि बढ्न सक्छन्।
त्यही भन्छन्।
त्यहाँ चाहिँ मलाई डर छ, त्यो चाहिँ हुनसक्छ, त्यसलाई न्यु बनाउन सक्छ।
जस्तै डाक्टर साहब, प्रचण्डज्यूले राजाको सङ्केत गर्नु र पूर्व प्रधानमन्त्रीहरू पाँचजनाले चाहिँ देशमा सङ्कट आउँदैछ, जनताले चाहिँ अगाडि बढ्नुपर्छ, जनताले डिसिजन गर्ने कुरा आउँछ भनेर बाबुराम लगायतका नेताले व्यक्तिगत रूपमै यो कुरा जोड्नुलाई केही कोरिलेसन मान्न सकिन्छ अथवा किन यसरी भन्दैछन्
यी पनि सबै चाहिँ हावादारी काम गर्छन्। यिनले केही छ प्रमाण भनेदेखि के हो त हामीलाई बताऊ बाबा। यत्रो सङ्कट आउँदैछ भनेदेखि आज मुलुकमा सुनामी आउँदैछ भनौँ, ठुलो भैँचाल आउँदैछ, मलाई थाहा छ, मलाई भगवान् ब्रह्माले भन्नुभएको छ, विष्णुले भन्नुभएको छ, मलाई थाहा पाएँ। मैले जनताले नबचाउने, मैले आफ्नो बचाउ गर्न नपाउने, हामी जनताले आफ्नो बचाउ गर्न नपाउने, राष्ट्रले मुलुकलाई बचाउन नपाउने, हामी के गर्छौँ हामी पनि थाहा छ नि। तर यस्तो ठुलो सङ्कट आउँदैछ, 5जना प्रधानमन्त्रीले भने के हो त्यो सङ्कट हामी बताउनु भगवान्ले बताउ न हामीलाई।
बाबुराम त व्यक्तिगत पनि भन्दैछन्।
त्यो त त्यो नबताउनु हो भने त जनद्रोही भयो नि त, त्यो त जनताले गुमराहमा राखेको कुरा भयो नि त, त्यो गर्न पाइन्न। हामी तिमीलाई त्यत्रो सङ्कट हाम्रो कहाँ आउँछ भनेदेखि तत्काल हामीले बताउनु पर्यो, बताउँदैन भनेदेखि तिमीहरू त हाम्रो दुश्मन हो, तिमी हाम्रो जनताको दुश्मन हो, किनभने हामी भोलि मर्छौँ, तिमीले गरेको कुरा सङ्केत हो भने हामीलाई के थाहा महामारी आउने हो कि, कुनै मुलुकले मिसाइल पठाउने हो कि, कसरी हामीले क्वाप्प खाने हो कि, भोलि चिनको चाहिँ पुरा आर्मी छ्याप्ते हुने हो कि, भोलि इन्डियाको छ्यापछ्याप्ते हुने हो कि, भोलि सुनामी आउने हो कि, भोलि ठुलो भैँचाल आउने हो कि, के हो त्यो महामारी आउने हो कि, हामीलाई के थाहा। त हामीलाई बचाउ त गर्न देऊ, त हामीलाई त्यो नबचाउने हुँदैछ अरे, बताउनु के हुँदैछ? यो त हावादारी कुरा नगर्ने। यो पूर्व चाहिँ प्रधानमन्त्रीहरू पनि जथाभावी बोल्नु हुँदैन, बताऊ प्रमाणसहित हामीलाई के हुँदैछ, हामी पनि आफ्नो सतर्क हुन पाउँछौँ। तर तिमी त प्रमाण पनि छैन, कुरा पनि छैन, खालि उड्दो कुरा गरेर हामीलाई तर्साउनु खोज्छ भनेदेखि यो हामी चल्दैन। यो त तर्साउनु खोजेको हो नि, यो त बिल्कुल तर्साउनु खोजेको कि माने त अचम्म होइन त, ठुलो भयङ्कर के आउँदैछ त हामी अहिले बोल्दैनौँ, कसो कसो कुरा अनि कहिले बोल्ने त, हामी ध्वस्त भएपछि बोल्ने। त्यसो नि यो यिनको यो बिल्कुलै मनोमानी हो, यो गैर जिम्मेवारी कुरा हो यो, गैर जिम्मेवारपन हो। यी पाँचजना पूर्व प्रधानमन्त्रीको गैर जिम्मेवारीपन हो। उनी जनताको लागि हो भनेदेखि उनी जनताको छोरा हुन् नि त, उनी छोरा र छोरी हुन्, उनले जनताको लागि गर्छ भने त हामीले बताउनु परेन, किन नबताउने? अनि हामी मरेपछि हामीले बताउने, हामी स्वर्गमा बसेर हेर्ने या नर्कमा बसेर हेर्ने उनलाई? नचाहिने कुरा यो त। त्यसरी यिनले यो यस्तो हावादारी कुरा नगरून्, हामीलाई बताउनु, प्रमाणसहित बताउनु भयो कि अनि हामीले भन्छ हो ठिक बतायो। तर यस्तो नचाहिने काम नगर्नु।
माधव नेपालले पनि त्यो कुरा बुझ्दैन नि, उहाँसँग लाग्ने।
माधव नेपालले बुझ्दैनन्। माधव नेपाल त अब हेर्नुहोस्, माधव नेपाल के भन्नु, कहिले अब ओलीसँग थिए, फेरि प्रचण्डसँग गए, फेरि अहिले ओलीतिर फेरि ढल्किन खोजेका थिए। उनले त्यो उनीहरूको त्यो 21जना समूहले राजीनामा पनि नदिकन ओलीलाई बचाइदिएकै हो।
फेरि
ओलीले के के आश्वासन दियो, ओली त च्याम्पियन रहेछ आश्वासन दिन, झुक्काउन र चाहिँ एकदमै चाहिँ टोटल झुक्काउन त
हो। माधव नेपालका मान्छे लगेर 2 दिनमै मन्त्री बनाएर फेरि
बस त्यही गर्थे। त्यसै गरेर झुक्काउनमा माहिर माहिर ओलीले चाहिँ नि माधव नेपाल पनि झुकाइदियो। माधव पनि यति वर्ष अनुभव पनि झुकिए। अब फेरि माधव फेरि अहिले शेरबहादुरसँग प्रचण्ड मिल्न गएका छन्। त्यो माधवको पनि यताउति गएको हो। आजको दिनमा मलाई थाहा छ कि ओलीको विरोधमा सबै ओलीको विरोध जानै पर्छ, किनभने ओलीले ज्यादै नचाहिने काम गरिदिए जुन आजभन्दा 6 महिना अगाडिसम्म गरेका थिएनन्। त्यो बेला चाहिँ हामीले पनि पुरा काँधमा काँध उनलाई हामीले काँधमा हालेका हौँ। तर अहिले आएर त अब त ओलीलाई त सबैले विरोध गर्नै पर्छ। तर विरोध गर्दाखेरि पनि सिद्धान्त ल्याऊ, पोलिसी ल्याऊ, बाबा हामीलाई प्रोग्राम बताऊ, तिम्रो के गर्छौ कसो, ल सबैजना जनता सडकमा उत्रो अहिले भन्न पाइन्छ। अब अस्ति त्यही भन्यो भने अब हामी सबै मिलेर चाहिँ नि के जनविद्रोह गर्ने के त्यो चाहिँ अब हुन पनि उनका विद्यार्थी सङ्गठनहरू सडकमा उत्रे आज हुन त्यो गर्न पाइन्छ।
गर्ने सडकमा आउने भनिसके। उत्री
आज कोरोना बल्ल बल्ल अलिकति तल गएको छ हे बाबा। हामीले 3-3 महिनाको लकडाउनमा पछा पोहोर मात्रै त्यो बिर्सिनु हुँदैन नि। आज अर्थतन्त्र खत्तम छ, इन्डस्ट्री चलेको छैन, महामारीले गर्दाखेरि हाम्रो हिँडुल बन्द भएको छ। अब त्यो विद्यार्थीहरूलाई त्यो सङ्गठन उतार्ने अहिले त्यो गर्नुहुन्छ त्यो।
उतारिसक्यो नि अहिले त।
त्यसो अस्ति मण्डलामा केही व्यक्ति हुँदाखेरि त हामीले भनेको यो गलत छ। मलाई कतिले भने तपाईँ त नागरिक समाजको मान्छे, तपाईँ किन जानुहुन्न? म जानै हुँदैन, किन म आज डक्टरमा थाहा छ कि महामारी फैलिन्छ, म त त्यहाँ 3जनाको जमघटमा पनि म जानु हुँदैन। मैले पनि यो गलत गर्दैछन्। जो माइतीको मण्डलामा वरिपरि घुमेर चाहिँ हरेक पार्टीको दुनो स्वामी गएका छन्, तत्काल बन्द गरेर मैले भनेको छु। अब हिजो म देख्छु टिभीमा चाहिँ नि पुरा चाहिँ नि उनका चाहिँ नि पार्टीका 5वटा चाहिँ नि युनियनका व्यक्तिहरू चाहिँ त्यो बिल्कुलै गलत छ।
हो,
तर त्यो विद्यार्थीको दोष होइन, उनलाई त निर्देशन दियो, कसले दियो?
निर्देशित छ।
त्यही नेताहरूले। भन्नुहोस् त, यस्तो गैर जिम्मेवारीपन बोके नेताले मुलुकलाई कसरी सपार्छन्? पहिले प्रचण्ड र माधव नेपाल ग्रुपले त्यत्रो र्याली गरे, ओलीले प्रतिकार गर्यो, फेरि उनले फेरि गरे।
हो,
हामीले भने गलत भयो, गलत भयो, महामारीले खान्छ। अहिले अलिकति ओह्रालो कोरोना भोलि फेरि फैलिएर आयो भनेदेखि त अनि हाम्रो चाहिँ झन् डेल्टा भेरिएन्ट आइसक्यो।
आखिर
डेल्टा भेरिएन्ट पनि अब फैलियो भनेदेखि यस नचाहिने काम गरेर सडकमा उत्र्यो भनेदेखि त हामी त खतम।
हो,
अब ओलीले यसको फाइदा उठाएको छ, मलाई थाहा छ ओलीले हामीलाई यसको फाइदा उठाएको छ कि हामी सडकमा उत्रिन सक्दैनौँ।
सकिँदैन।
तर अब यो नेताहरूले चाहिँ नि अहिलेदेखि बुद्धि पुऱ्याएर चाहिँ नि संसद पक्कै बिउजी छ, संसदमा ओलीलाई कसरी तत्कालै ढाल्ने त्यो अहिलेदेखि प्लान गरौँ। यो मात्तिने र आत्तिने काम नगरौँ, लड्डु नै खाइहाल्ने अथवा आत्तिने, ओ ओली आयो भने यसो गर्छ, आत्तिने मात्तिने काम नगर्नुहोस्। बुद्धि पुऱ्याएर ओलीलाई अब कसरी त्यहाँ डाउन गर्ने भनेर त्यो विचार गर्नुहोस्। लोकतन्त्रको मर्यादा र मान्यता साथमा जानु संसदमा, त्यहाँ ओलीलाई चाहिँ ढाल्नुहोस् र तपाईँहरूको बिचमा जो प्रधानमन्त्री हुनुहुन्छ हुनुहोस्। तर साथसाथै ओलीको कुकर्ममा राष्ट्रपति त्यत्तिकै मुसिया हुनाले राष्ट्रपतिलाई पनि यसपालि लोकतन्त्रको घेरामा ल्याउनै पर्छ, केही नभए सबक सिकाउनै पर्छ। त्यो उनको पनि कुरा चाहिँ नि अब संसदमा उठ्नै पर्छ र महाअभियोगकै पनि कुरा सुरु हुनुपर्छ। जित हुँदैन महाअभियोग, दुई तिहाईको हामी पाउँदैनौँ त्यहाँ मत, तर उनलाई सबक चाहिँ सिकाउनुपर्छ। राष्ट्रपति भएर जथाभावी गर्न पाइन्न, त्यो चाहिँ हामीले सबक चाहिँ सिकाउनुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। अब त्यतापट्टि चाहिँ नि यी नेताहरूको बुद्धि त्यहाँ लगाउन्, मान्छेहरूलाई सडकमा उतार्ने, विद्यार्थीहरूलाई सडकमा उतार्ने काम नगरौँ। अब ओलीले यो चाल चल्छ कि त्यहाँ काउन्टर गर्ने, यो चाल चल्छ कि ओलीमा 10 हात अगाडि हेरिराखेको छ, यिनीहरू चाहिँ नाकको मध्ये हेरिरहेका छैनन्। अब त बुद्धि पुऱ्याऊ, ये पाँच प्रधानमन्त्रीहरू र तिमी नेताहरू, अब त बुद्धि पुऱ्याऊ कि चाहिँ नि ओलीले के षड्यन्त्र गरिरहेको छ, कताबाट हान्छ, तिमी बुद्धि। अहिले म भन्छु तपाईँलाई, म 4वटा मन्त्री लिएर कसरी चलाउँ भनेर ओली भन्छ भने त्यो सङ्केत हो, सङ्कटकाल लगाउँछु भने हो त्यो उनले बुझ्नु पर्दैन। अब हामीलाई त शङ्का परेछ भनेदेखि उनले त्यस्तो त्यस्तो कुरा बुझ्नु पर्यो के।
अब खालि आत्तिने र मात्तिने काम चाहिँ नि नेताहरूले नगर्नु। अब बुद्धि पुऱ्याएर संसद बिउजिन्छ, अवश्य बिउजिन्छ, कसरी त्यहाँ उसलाई तत्काल हटाउने र त्यसमा विद्या भण्डारीले समेत त्यो ठाउँमा ल्याउने, कसरी ल्याउने त्यो उनीहरूले बुझुन्।
हस्, thank you sir.
Thank you.